दर्शकबिन, आज एकदमै अनौठो घटना घटेको छ। तपाईँले सुन्नुभएको होला चाहिँ श्रीमानले श्रीमतीलाई यातना दिन्छ, पीडा दिन्छ, कुटपिट गर्छ भन्ने त बारम्बार सुन्नुभएको होला। तर आज यहाँ उल्टो भएको छ चाहिँ श्रीमतीले श्रीमानलाई यातना दिएको छ। हेर्नुहोस्, कुटपिट गर्ने श्रीमानलाई श्रीमान हुँदा हुँदै पनि चाहिँ अर्कै चाहिँ केटा लिएर राखेको छ र भर्खर चाहिँ श्रीमान भए ठाउँमै चाहिँ केटा ल्याएको छ श्रीमतीले। त्यो पक्कै पनि त्यो हामी तपाईँहरूलाई देखाउने नै छौँ। सुरुमा श्रीमानको उहाँको कुराकानी हामी तपाईँहरू माझ राख्नेछौँ। र यति बेला हामी एकदमै चाहिँ उकालो ओह्रालो पहाड पर्वत चाहिँ ढुङ्गा मुढा पार गर्दै गर्दै एकदमै चाहिँ 4-5 घन्टाको बाटो आएको छौँ। हेर्नुहोस्, म 5 चोटि लडिसकेको छु यो बाटो आउँदा र यो कुन ठाउँ हो भन्ने विषयमा म उहाँसँग कुराकानी गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र ती उहाँको जार भनौँ र उहाँको श्रीमती पनि पक्कै पनि हामी देखाउने छौँ। भिडियोलाई हेर्दै गर्नुहोला। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, मण्डल सिंह माखिम,
ठ्याक्कै यो ठाउँ चाहिँ कुन ठाउँ हो?
पाँचथर मिक्लाजुङ 7 नम्बर पऱ्यो यो चाहिँ।
7 नम्बर।
7 नम्बरबाट हजुर 1 नम्बर।
बाटो त बडो अप्ठ्यारो रहेछ। बाटो चाहिँ बाटो एकदम गाह्रो रहेछ होइन?
अहिलेसम्म अलिकति लगभग 4-5 किलोमिटर चाहिँ अलिकति डेन्जरै बाटो भन्नुपर्छ।
हजुर, विशेष गरी यो ठाउँमा हामीले यस्तो विकट चाहिँ ठाउँ होइन, यहाँ चाहिँ सरकारको आँखा नपुगेको ठाउँ पनि जस्तो लाग्यो हामीले बाटो हेर्दा होइन। यो ठाउँमा चाहिँ विशेष गरी हामीले किन बोलाउनु भयो नि?
हजुर, अब विशेष चाहिँ अब एउटा जस पीडित नै भन्नुपर्छ, श्रीमती पीडित हो यो दुईचोटिको होइन भन्नुपर्दाखेरि चाहिँ, अनि त्यसैले यसबारे चाहिँ बोल्नु बाध्य नै भइएको छ भन्नुपर्छ।
हजुर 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 हजुर, बोल्नु बाध्य हुनुभयो।
हजुर हजुर,
पटक पटक श्रीमतीले तपाईँलाई धोका दियो भनौँ।
धोका दियो, धोका दियो।
अहिले चाहिँ ठ्याक्कै श्रीमती कहाँ छ तपाईँको?
श्रीमती अब जान त नजिकै गएको हो, अब अहिले आज आउँछन् होला, एकछिनपछि आउँछन् होला।
हजुर, एकछिनपछि आउँछन्। श्रीमतीको कुरा पनि राख्ने।
हजुर हजुर
तपाईँको जार पनि श्रीमतीले ल्याएर आएको छ भन्ने खालको कुरा सुनेको थियो हो,
हजुर, लिएको छ अरे, अब भरेतिर देख्न पाइन्छ होला, पक्कै पनि
देख्न पाइन्छ, सम्पूर्ण नेपाली माझ देखाउन पाइन्छ होइन?
देखाउनु पाइयो, देखाउनु पाइयो।
तपाईँले चाहिँ अति नै पीडा भएर है चाहिँ तपाईँले कुरा।
हजुर, यो अन्तिममा यो मिडियामा चाहिँ नगई नहुने अवस्था भयो, त्यसैले आज मिडियामा यहाँ बोलिरहेको छु।
हजुर हजुर हजुर, घर चाहिँ तपाईँको ठ्याक्कै तपाईँको त्यो जार भनौँ, जारको र तपाईँको घर चाहिँ कति टाढा टाढा?
लगभग 1 किलोमिटर पनि छैन, हाफ किलोमिटर।
तलतिर मासतिर, तलतिर मासतिर होइन?
हजुर, तल्लो घर माथिल्लो घर भन्दा फरक परेन।
तल्लो घर माथिल्लो घर, तल्लो घर माथिल्लो घरकै तपाईँको श्रीमती हो भनेर जानी बुझी चाहिँ तपाईँको जारले चाहिँ किन श्रीमती लगेर गएको होला, त्यो तपाईँलाई अलिकति खुलाइदिनु।
अब त्यो विषयमा चाहिँ म अलिकति परदेशी भएको कारणले त्यति अब होइन क्लोज अब भइएन भनौँ।
हजुर हजुर हजुर, विडम्बना यही छ। हेर्नुहोस्, नेपालमा जागिर छैन है, आफ्नो पेटको लागि, परिवारको लागि, श्रीमतीको लागि, बच्चाको लागि, बच्चाको भविष्यको लागि, श्रीमतीको पेटको लागि हेर्नुहोस् श्रीमानहरू विदेश जान्छन्, परदेश जान्छन्, खाडी मुलुक जान्छन्। हामीले एउटा भन्ने गरेको छ नि, श्रीमान खाडीमा श्रीमती झाडीमा, सेम उहाँको जिन्दगी जीवनमा पनि आज यो घटना घटेको छ। हेर्नुहोस्, तल्लो घरको भाउजूलाई माथिल्लो घरको जारले उडाइदियो।
हजुर
हेर्नुहोस्, श्रीमान नभएको कारणले गर्दा श्रीमान विदेश सिन्नुको कारण पनि परिवारकै लागि हो, तर यो परिवारले आज किन नबुझेको हेर्नुहोस्। र अब एकछिनपछि पक्कै पनि आइहाल्छन् होइन, तपाईँको श्रीमती, तपाईँको जार होइन, कुरा राखौँला गरौँला।
हजुर हजुर हजुर,
तर तपाईँको श्रीमतीको नाम चाहिँ भनिदिनुहोस् न एकचोटि।
सुस्मिता राई हो, उमेर 24 वर्ष,
उमेर चाहिँ कति हो तपाईँको? उमेर चाहिँ?
मेरो चाहिँ अहिले ठ्याक्कै म 50 पुगेँ,
हजुर, त्यो तपाईँको जार चाहिँ, जारको उमेर कति होला?
50 पुग्नै आँटेँ अब 2-4 दिन मात्रै बाँकी छ। उसको पनि 24 हो।
हौ, कि के चाहिँ नपुगेर चाहिँ यसरी गएको रहेछ भन्ने बुझियो। यहाँ त कसो कसो बुझ्नु पर्दा त कसले?
अब त्यो चाहिँ अब बुझ्न सकेको छैन।
श्रीमती हो।
हजुर, काटिदिएँ।
नकाट्नु न, बोल्नु न, बोल्नु न, बोल्नु।
अनि
फोन गर्नु के भन्नुहुन्छ बोल्नु त, फोन गर्नु त, कहाँबाट हेर्दैछ कि बा, हामी इन्टरभ्यू गरिरहेको। लु गर्नुहोस्, फोन गर्नुहोस्, के भन्छ फोन गर्नुहोस्। मिडियासँग छु नभन्नु है, भाग्छन् फेरि। मिडियासँग छु नभन्नु है, भाग्छन् फेरि है। यहाँ तल आउनु भन्नु,
मिडियासँग छु भनेर फेरि
भाग्छ फेरि।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
तपाईँलाई गर्दैन फोन,
The subscriber you have
तपाईँलाई सोध्यो भने यहाँ छु आऊ भनेर भन्नु, मिडियासँग छु नभन्नु ल।
हुन्छ,
तपाईँले त
मैले त समाज मात्रै भनेको छु नि त।
श्रीमतीले कुटपिट पनि गरेको भन्ने खालको पनि सुनेको छ, यो सही सत्य हो कि के हो?
एकदमै सत्य हो, एकदमै।
कुट्थ्यो, हान्थ्यो, केले हान्थ्यो?
यहाँ दागै छ नि, यो दागै बोकेर म पहिलो कतार पुगेको।
बाबा
हेलो,
औ यहाँ हामी आइपुगेको
लु यहाँ तल भवनमा आउन, हामी सबै यहाँ भेला भइसकेका छौँ इष्टमित्रहरू।
लिम्बामा।
लिम्बा भवन है, त्यो हरियो सधैँ मिटिङ बस्ने
ल।
स्कुल भवनमा। छिट्टो छिट्टो लु लु, रात परिसक्यो।
यहाँ सुन्नुहोस् न, श्रीमतीले हानेको चोट देखाउनुहोस् एकचोटि, कहाँनिर
हजुर, यहाँ मजाले त्यस्तो लाठीले नि, लाठीले दिएको नि।
केले हानेको तपाईँलाई? लट्ठीले दियो। के नियममा दिएछ लट्ठीले?
त्यतिखेरको त्यो न्युहरू त त्यस्तो खासै केही पनि हुँदैन नि त। यो त पहिला मुखभन्दा हातै छिटो क्या, हातैले।
हातै हान्थ्यो। तपाईँको भाइहरू पनि डराइराखेको थियो अघि, बा दाइलाई कुटी मार्यो कि बा कुट्यो कि दाइलाई भने कस्तो अचम्म लाग्यो।
अहिलेको पनि छ हो होइन, उसको त्यो मुखभन्दा हातै छिटो चल्ने खालको क्या।
श्रीमतीले दनक दिँदो रहेछ तपाईँलाई है। आमामामामा।
अनि
अनि अघि के भन्दै हुनुहुन्थ्यो, यो दाग बोकेर विदेश पुगेँ भन्दै हुनुहुन्थ्यो नि,
होइन, एकदमै एकदमै म यस्तै घावै बोकेर पहिलो यो अब दुई छुट्टी भयो भनौँ न, फर्स्ट जाँदाखेरि यो म यो घावै बोकेर पुगेको नि त।
घाउ बोकेर विदेश पुग्नुभयो। हजुर हजुर। र घाउ बोकेर पुग्नुभयो विदेशमा, साहुहरूले साथीभाइहरूले सोधेन नि यो के को खत हो, के को दाग हो भनेर, के भन्नुभयो?
होइन, अब त्यो त अब सोधिहाल्छ नि के भयो, अब त्यो बाइकमा लडियो भन्ने हो होइन, अरू के भन्न सकिन्छ होइन। अब बुढीले कुट्यो भन्यो भने त होइन, बुढीको कुरा त लुकाउनु पर्यो, नभए त लाज हुन्छ।
सही हो, सही सही। कुनै कुनै ओ भन्नुहोस्। ओ हो,
हो,
कुनै कुनै कुरा ढाँट्नु पनि पर्दो रहेछ मान्छेको जीवनमा है।
ढाँट्नु पनि पर्छ होइन। धेरै ठाउँमा जति ढाँट्यो त्यति झनै चढ्ने रहेछ क्या फेरि छोरी मान्छे भनेको चाहिँ।
सत्य हो। तपाईँले सिधै भन्नुभयो बाइकमा ठोकेर एक्सिडेन्ट भएर लडेको,
एक्सिडेन्ट भयो त्यस्तै हो। अनि हजुर
विडम्बना यो छ। सत्य तथ्य कुरा आज तपाईँहरू माझ मिडियामा चाहिँ उहाँले बोलिराख्नु भएको छ। हेर्नुहोस्, अघि पनि भनिसकेँ मैले, धेरै भिडियोहरू हामीले निकालेको थियौँ है। त्यसमा श्रीमती पीडित श्रीमानले डङ्की डङ्रक्सी खाएर पिटेको भर्खर चाहिँ हामीले निकालेको थियौँ भिडियो।
हजुर हजुर,
तर आज हेर्नुहोस्, प्रायः जस्तो चाहिँ पीडित र यातना बोक्ने श्रीमतीहरू हुन्थ्यो है, छोरीचेलीहरू हुन्थ्यो। आज श्रीमान छ हेर्नुहोस्, पीडित श्रीमतीले यातना दिने। हेर्नुहोस्, के जहाँ रक्सी पनि खान्थ्यो श्रीमती?
त्यतिखेर त त्यस खासै खान्थेन, यो 4 वर्ष पहिला चाहिँ खान्थेन भनौँ न।
खाँदैन थियो। हजुर,
जब म विदेशी त्यसपछि चाहिँ जाँडक्सी अनि अब हुक्काहरू पनि तानेको मैले देखाएको छु।
हो हो। र तपाईँको छोराछोरी चाहिँ कतिजना हो?
मेरो जेठीपट्टि एक भाइ एक बहिनी हो, कान्छीपट्टि दुई बहिनी छ।
हजुर। ए, यो जुन अहिले तपाईँलाई जुन दनक दिनेपट्टि दुईजना छ, कति कति वर्षको छन्?
हजुर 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 हजुर, दुईजना, एउटा 5मा एउटा 7मा लागिरहेछ।
पहिला जेठी चाहिँ के भएर तपाईँहरूको?
जेठी पनि त्यस्तै हो, त्यही हो, अब नाठो खेलाउने नै भन्नुपर्छ, नढाँटी भन्नुपर्दाखेरि जिन्दगी यस्तै छ
हेत्तेरिका, तपाईँको त जिन्दगीभरि नै एउटा माया भन्ने शब्द लिएर, चोखो माया दिने हृदय लिएर, चोखो माया लिने धड्कन बोकेर हिँड्दाखेरि खोटै खोट, चोटै चोट, घावै घाउ है।
एकदम। हजुर
त्यस्तो पो रहेछ त तपाईँको जिन्दगी त वास्तविकता बुझ्दाखेरि होइन।
हजुर, मेरो वास्तविकता यही हो। अब हकिकत
के जस्तो लाग्छ तपाईँलाई जिन्दगी यसो सम्झिँदाखेरि यो यस्तो?
म त खै हो बुझ्नु सक्दिनँ, म त अब होइन, जस आफ्नो फ्यामिलीको लागि भनेर परदेशिएको चाहिँ हो।
हजुर हजुर। कतिको कमाउनुहुन्थ्यो?
मेरो पहिला पनि कमाइ राम्रो थियो नि, एकदमै राम्रो।
राम्रो थियो। अहिले छुट्टीमा आउनुभएको?
अहिले पनि छुट्टीमा आएको छु। मेरो जाने दिन अब 19 दिन मात्रै बाँकी छ।
कति महिनाको छुट्टी छ अब तपाईँको? 19 दिन बाँकी छ। अब श्रीमतीलाई पैसा खर्च नपठाएको कारणले श्रीमती बा अर्कै खोजेको हो कि?
हजुर। होइन, त्यस्तो होइन, मेरो लाइफमा त्यो चाहिँ चल्दैन।
ओ
यहाँ म साउजीहरू पनि म अहिले एकछिनमा बोलाउँछु।
हजुर, पैसा पठाउनुहुन्थ्यो खर्च?
मेरो त त्यस्तो बानी नै छैन त्यो घरमा खर्च न।
कति पठाउनुहुन्थ्यो महिनाको?
महिनामा त्यही हो, अब जस्तै अब व्यवहारहरू बिगारेछ नि त पहिला, यो गाउँभरि ऋण नै ऋण बनाएछ होइन।
हजुर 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 हजुर
अनि त्यही अब ऋणहरूको कारणले चाहिँ मैले उसको नाममा चाहिँ मैले पठाइनँ।
हजुर। ओ भन्नु।
अनि खालि यसो मासु मांसहरू यसो खाने, अनि अब कापी कलमहरू यसो किन्ने, त्यस्तै 10,000 15,000
हजुर हजुर हजुर। श्रीमतीले पहिला श्रीमतीले चाहिँ धेरै खर्च गरेको कारणले त्यो रोक्नु भएको थियो, नत्र पहिला श्रीमतीको नाममा पठाउनुहुन्थ्यो पैसा, धेरै पठाउनु भयो, तर त्यो पैसाको बचत के भएन।
त्यो चाहिँ दिवस मैले गरेको थिएँ। हजुर हजुर, थुप्रै पठाइयो नि। अब बचत छैन, म जिरोमै छु।
के गरेर के भएर सकाउँदो रहेछ यसो अहिले कुरा बुझ्दाखेरि?
अब त्यस्तै अब भालेहरू खाने होइन, अब बियरहरू खाने, त्यस्तै।
आमामामा, सुनेको थिएँ मैले तपाईँको तल पनि गाउँतिर पनि हल्ला गर्थ्यो यो भनेको सुनेको थिएँ, भाले खाने होइन, बियर खाने, त्यसरी उडाउने होइन, त्यस्तो सुनेको थिएँ मैले।
हजुर हजुर, अब त्यही त्यस्तै। हजुर हजुर हजुर, एकदमै सत्य कुरो नै थिएछ।
यो सत्य कुरा रहेछ।
अब आफू परदेशीलाई त आफ्नो घरको मान्छे त अब होइन माया नै हुन्छ नि त।
हजुर हजुर
अनि त्यही भएर अब होइन जस्तो पनि लाग्थ्यो। अब कतिपयले त अब मान्छेहरूको कुरा काट्ने हुन्छ नि त।
हजुर।
तर त्यही सम्झेर पनि होला अलिकति हामी विदेशीहरूको श्रीमतीहरू अलिक हामीभन्दा धेरै माथि नै चढेको हुँदो रहेछ क्या।
बाध्यता नजाउँ भने,
नजाउँ भने त बाध्यतै छ। अब नेपालमा त रोजगार छैन, सिकार त खेल्ने हो होइन, सिकार मात्रै खेले त हुन्थ्यो नि त होइन।
जाउँ भने अरूले शिकार खेल्छ, अरूले बाजी मार्छ होइन। हजुर
तर पनि घर व्यवहार थामेर बसिदिएको भए पनि त त्यसमा केही थिएन।
हो हो हो। तर घर नै छोडेर हिँडिदिन्छ होइन।
अब हिँडिदिन्छ त अनि यसरी त भएन।
तपाईँको जारको नाम चाहिँ के हो नि?
रोशन नेपाली हो अहिलेको चाहिँ।
ए, रोशन नेपाली।
हजुर,
रोशन नेपालीलाई चाहिँ नेपालीसँग चाहिँ तपाईँको सम्बन्ध के भनेर तपाईँको बोलचाल हुन्थ्यो?
हाम्रो काका भतिजोको सम्बन्ध छ।
काका भन्थ्यो तपाईँलाई?
हजुर, एकदमै
गाउँठाउँमा त एउटा सम्बन्ध पनि साइनो पनि कहिले नटुट्ने कहिले नछुट्ने होइन, त्यो पनि तपाईँको घर त तलतिर मासतिर होइन चाहिँ टाढाको आफ्नोभन्दा नजिकको भूत कि के काम लाग्छ भन्ने खालको कुराहरू उयो उखान पनि छ नि, के उखान थाहा छ तपाईँलाई?
बोल्ने एउटा साइनो नजिक। हजुर, हो, हजुर हजुर। त्यो अहिले म अलिक धेरै परदेशीको कारणले अलिक बिर्सेछु,
ए, त्यो उखान छ तपाईँको, टाढाको आफ्नो मान्छेभन्दा नजिकको छिमेकी नै काम लाग्छ अरे, तर त्यही छिमेकीले चाहिँ यसरी काम बिगारिदियो नि तपाईँको है।
काम लाग्छ। हजुर हजुर, काम बिगारेकै भन्नु पऱ्यो।
कतिको रुनुहुन्छ नि त्यस्तो सम्झिँदाखेरि श्रीमतीले त्यस्तो चाहिँ तपाईँसँग त्यस्तो धोकेबाज धोका दिँदा कतिको विदेशमा हुँदा कतिको सम्झिनुहुन्थ्यो, कतिको रुनुहुन्थ्यो तपाईँ?
त्यो म त्यस्तो रुनु चाहिँ म प्रायः मैले छोडिदिइसकेको छु, किनभने यो चाहिँ अब सेकेन्ड म्यारिड हो।
हजुर हजुर। पहिलोले नै आँसु सकाइसक्यो,
त्यही भएर पहिलोले नै सिधाएको थियो त्यो एकदमै।
रित्तायो आँसु, सुक्खा बनायो आँखा।
त्यो त त्यतिखेर त एकदमै सुक्खा। अनि अब यिनीहरूको लागि चाहिँ होइन, अब यसको लागि चाहिँ बचेको थिएन नै भन्नुपर्छ अहिले।
हजुर हजुर हजुर
तर अलिकति नानीहरू चाहिँ अलिक सानो सानो भयो, पहिलाकोहरू त ठुल्ठुलै भएको थियो नि त।
हजुर हजुर हजुर। अब
अनि सल्लाहले जस्तो नै अब त्यसरी छुटफुट पनि भइयो।
हजुर हजुर। अब हेर्नु न, नानीहरू पनि मसिनै रहेछ, बच्चै छ होइन।
हजुर
आफ्नो आमा आफ्नो बाउ जस्तो पढाइ कहिले पनि हुँदैन।
हजुर हजुर
तपाईँले देख्नुभएको होला इन्डियामा घटना घटेको होइन, आफ्नै चाहिँ दाइको श्रीमती भाउजू आफ्नै भतिजलाई पछारेर मारेको सानो बच्चालाई, त्यो घटना हेर्नुभयो?
हजुर हजुर हजुर। मैले त्यो चाहिँ अरू सबै तपाईँहरूको म हेर्थेँ मैले।
त्यो त्यो त्यही भएर हामीलाई बोलाउनु भयो होइन, त्यही भएर हेर्नु त्यस्तो त्यस्तो घटना पनि घटिरहेको छ।
हजुर
आफ्नो रगत जस्तो आफ्नो खुन जस्तो हुँदैन होइन।
हजुर।
अब तपाईँ विदेश गएपछि त्यो नानीहरूलाई कसले संरक्षण गर्छ, कसले पालन पोषण त तपाईँले खर्च पठाउँदा हुन्छ, तर यहाँ रेखदेख चाहिँ कसले गर्छ? अब के योजना गर्नुभएको छ?
अब रेखदेखको लागि चाहिँ अब मैले चाहिँ अब होइन, ए सालीहरू छन् दुईवटा, सानो सानो लिएर।
छन् विवाह भएको सालीहरू?
होइन, छैन, विवाह भएको छैन, सानो सानै छन् नि।
विवाह नभएको? हजुर।
अनि मैले एकदमै बालाखाइदेखि यिनीहरूलाई पढाएको हुर्काएको।
ओ ओ ओ ओ ओ
अहिले एसी दिनेवाला छ, अनि यहाँबाट सरुवा चाहिँ नमिल्दो रहेछ एसीलाई, अनि एउटा छमा छ।
ओहो। हजुर हजुर।
अनि त्यही भएर अब यो साल चाहिँ अब आफ्नै घरमा नानीहरूसँगै बसोस् भन्ने चाहिँ सोचेको छु।
दुःख सुख। हजुर।
अहिले तपाईँको अब आउने बेला भइसक्यो, तपाईँको श्रीमतीले पनि फोन गरिसक्नुभयो, तपाईँको जारलाई लिएर आउँछ होइन।
हजुर हजुर
एउटा एकदमै आफ्नै गाउँमा आफ्नै श्रीमानको घरमा जारलाई लिएर आउनु जतिको ठुलो हिम्मत त खासै खासै मान्छेको देखेको थिइनँ अहिलेसम्म। तपाईँको श्रीमतीको त तर ठुलै हिम्मत बोकेकी रहेछन् होइन।
हुनसक्छ।
तपाईँको जारलाई अहिले लिएर आउँछन्, आएपछि कुराकानी हुन्छ हाम्रो यहाँ सबै यहाँ वडाध्यक्ष सचिव चाहिँ लगायत यहाँका स्थानीयवासी सम्पूर्णसँग हाम्रो कुराकानी हुन्छ अब होइन।
हजुर हजुर हजुर।
लास्टमा तपाईँको अब जे होस् भुल गरेँ गल्ती गरेँ विदेशमा भएकोलेमा अब मलाई पनि चाहिएको थियो, अब आइपुग्नु भएन, अब यस्तो गल्ती नै भइहाल्यो, अब बच्चाहरू सम्झेर तपाईँसँगै बस्छु भन्ने कुरा गरौँ भने त स्वीकार्नुहुन्छ होला नि।
होइन, त्यस्तो त मेरो त नियत पनि छैन कसैलाई त्यसरी त्यो के अरे त्यो पातीले चोखाएर फेरि घरमा हुल्ने मेरो त्यस्तो चाहिँ बानी पनि छैन,
चोखाउनु मिलेन तितेपातीले, धुँदा पनि गएन, डिलक्स साबुनले लक्स साबुनले धुँदा पनि भएन,
मिल्दैन त्यसरी। आहा बन्दाई त्यो धुँदा पनि त्यो 10 पुस्ता त्यो धुँदा पनि त्यो जाँदैन त्यो मैला भनेको होइन, केही गर्दा पनि जाँदैन, गएन।
डिटलले धुँदा पनि गएन, सर्फले धुँदा पनि गएन। भनेपछि त तपाईँले
पुरा ब्लडै त्यो चेन्ज गरेर आउँदा पनि मिलेन। यो फेस नै म चाहिएन नि, फेसै चाहिएन नि, फेसै चाहिएन
भनेपछि फेसै चाहिएन भनेपछि यो भन्नुको मतलब तपाईँले अब स्वीकार्नुहुन्न।
बिल्कुलै बिल्कुलै। त्यो कसैले पनि स्वीकार्नु सक्दैन नि त त्यस्तो कुरोहरू।
हजुर हजुर
जस एउटा सागर छोरी मान्छेले एउटा सागर कटिसकेपछि बिना सल्लाहले दमक झर्ने होइन, बिना सल्लाहले कुनै काम गर्ने त्यो छोरी मान्छे चाहिँ छोरी मान्छे हुँदैन।
हो हजुर।
सबै छोरी मान्छे त त्यस्तो हुँदैन
नानीहरूले पनि अहिले आएर मामु नै चाहियो भनेर चाहिँ कुरा राख्यो भने त अलिकति गाह्रो गाह्रो नै भयो नि,
होइन। नानीहरू पनि एउटा त बुझ्ने नै छ नि, अलिक त एउटा त बुझ्ने नै छ, एउटा मात्रै अलिक कलिलो छ, त्यो हुँदैन।
एउटा बुझ्ने नै छ। हजुर। भनेपछि तपाईँबाट चाहिँ अब आजको दिनदेखि भनौँ तपाईँ विदेशमै हुँदाखेरि नै त लिएर गएको रहेछ।
हजुर होइन, म यहाँ आइवरी हो।
ए आयो अरे यहाँ तपाईँ विदेशबाट आएको कति दिनमा?
अहिले त मेरो त डेढ महिना भयो, अलिक नाग्यो पनि।
1.5 महिना भयो। तपाईँ जे होस् होइन, तपाईँ विदेशबाट नेपाल आएपछि नै जारले लिएर गएको हो?
ठ्याक्कै।
कतिखेर लगेछ, कुन समयमा लगेछ हौ?
त्यो चाहिँ अब होइन, टाइम चाहिँ अब तोक्नु अब गाह्रै छ। जस शुक्रबार भनेपछि आज 15 दिन भयो होला, 16 दिनै भएछ।
बेलुका हिँड्यो कि बिहान हिँड्यो कि? बेलुका हिँड्यो कि बिहान?
बिहानै बिहान बिहान होइन, बिहान 8 बजे बिचमा।
बिहानै, बिहानको राति नै। के भनेर निस्के कि निस्केको थाहै छैन, हराएको हराएकै भयो।
होइन, त्यो कसैलाई थाहै छैन, थाहै छैन, हराएको हराएकै
के लाग्यो भने तपाईँलाई एकैचोटि शङ्का चाहिँ के लाग्यो त्यतिखेर हराउँदाखेरि?
होइन। किनभने बुधबारे जान्छु भनेको थियो अरे बहिनीहरूलाई, तर बुधबारे त दिनभरि त लाग्दैन नि त, बुधबारे त यहाँबाट त 1.5 घन्टाको बाटो हिँडेर पनि हो, त्योभन्दा लाग्दैन।
हजुर हो हो।
अनि अब साँझ पर्यो, साँझ परेपछि मलाई शङ्का लाग्यो,
शङ्का के लाग्यो? शङ्का
अब पक्कै भाग्यो
भाग्यो भने शङ्का, केटैसँग भाग्यो भने शङ्का, कुन त्यही जारसँगै त्यही केटासँग भाग्यो भन्ने।
एकदमै। एकदमै त्यो थाहा थियो पनि, त्यो 100% थाहा थियो।
अनि त्यो हराइसकेपछि तपाईँ जार गएको घरमा जानुभयो कि भएन?
होइन गइनँ, मैले चाहिँ दमकमा फोन गरेँ भतिजोलाई, भतिजोको गाडी पनि झर्ने दिन थियो त्यही दिन।
हजुर हजुर।
अनि सोद्धाखेरि ल यहाँबाट चाहिँ कपडाहरू लगेर अघि गइसक्यो। अनि कता गयो भनेर अनि त्यो भन्दाखेरि फेरि सोद्धाखेरि हामी काठमाडौँ जाँदैछौँ, नखोज्नु नसोध्नु भनेर भनेछ।
आमामामामा
अनि त्यो भएपछि त मलाई त झन्डै अब 100% थाहा छँदैछ त्यो त होइन।
थाहा छ। हजुर।
अनि त्यही हो मेन चाहिँ। त्यहाँदेखि मैले
तपाईँको योभन्दा पहिला भाग्नुभन्दा अगाडि यहाँ तपाईँको छिमेकी भतिजो जारसँग चाहिँ लसपस भएको कुराकानी चलेको धेरै पहिलादेखिको?
त्यो त धेरै पहिलादेखिको हो, धेरै पहिलादेखि।
ए धेरै पहिलादेखि नै पल्किरहेको छ नि त स्याल त होइन, कुखुरा चोरी खानु पल्किरहेको रहेछ,
रहेछ रहेछ रहेछ। कुखुरा अनि बियरहरू चोरी खान पल्केको रहेछ।
पल्केको रहेछ। तपाईँको कमाइ
एकदमै मेरो कमाइ नै हो।
पैसा तपाईँले खुत्तु खुत्तु उताबाट पठाउने, त्यसले भाले किन्ने होइन। अनि
त्यो पैसाले नपुगेर गाउँघरतिर पनि यहाँ भेला पार्ने रहेछ पैसा।
बाबा
अनि
के के खाँदैछ तपाईँको जार र तपाईँको श्रीमतीले तपाईँको पैसा मोज गर्दै बस्दै रहेछ, के के मोज गर्दैछ भन्नुहोस् ल, तपाईँले सुनेको कुरा।
कुखुरा र भाले बाहेक अरू चाहिँ थाहा छैन, अब अरू त के के खाए होइन, त्यति चाहिँ हो, त्यो चाहिँ कन्फर्म।
हजुर हजुर। हो होइन, तपाईँको जार त स्याले रहेछ नि त, तपाईँको पैसाले कुखुरै मात्रै खाएछ नि त अनि होइन।
अब खाएकै भन्नुपर्छ।
अब खाए मात्रै त हुने हो नि त, अनि बुढी नै उडाइदिइसकेपछि त सकिगयो नि, सकिगयो
हो, खाए मात्रै हुन्थ्यो, अब लिएरै गइदियो त।
नि, लिएरै गइसक्यो अब होइन, प्रुफै छँदैछ नि त।
हेत्तेरिका, यो जतिको समस्या चाहिँ दर्शक पनि हेर्नुहोस्, विडम्बना यो छ।
यही हो।
हेर्नुहोस्, अघि पनि मैले भनिसकेँ, हेर्नुहोस् विदेश हिँड्नुपर्छ श्रीमतीको पेटको लागि, नानी बच्चा बालबच्चाको भविष्यको लागि, होइन?
हो नि,
केही भविष्य बन्छ कि, केही सानो घर बनाउन सकिन्छ कि, सहर झरेर यहाँ अलिक विकट ठाउँ रहेछ है। म 5 चोटि लडेँ बाइकबाट, हेर्नुहोस् अघि पनि लडेँ म त्यहाँ।
हजुर हजुर हजुर,
र सहरमा झरेर केही भिट्टा किन्नु सकिन्छ कि, केही सानो घर बनाएर सहरमा बस्नु सकिन्छ कि, चाहिँ श्रीमतीलाई सुविधा दिन सकिन्छ कि, सेवा सुविधा चाहिँ छोराछोरीलाई नजिक स्कुल पढाउन सकिन्छ कि, बोर्डिङ स्कुल चाहिँ राम्रो शिक्षा दिएर भविष्य राम्रो हुन्छ कि भनेर एउटा सपना बुनेर, एउटा सपना बोकेर श्रीमान जान्छन् खाडी, तर श्रीमती नेपालको जङ्गलको झाडीमा रमाउँछन्, होइन?
एकदमै एकदम
तपाईँको जीवन कहानी यही भयो, सत्य कहानी।
एकदमै सत्य हो यो, सत्य कथामा आधारित हो
हजुर
यो। अब हामीलाई पनि अब थाहा हुन्छ नि त अलिअलि कुरोहरू।
हजुर हजुर,
अब हामी अब सानो एजको भए त्यो थाहा पनि नहुन्थ्यो होला, र हामी अब होइन
ओहो हो, हजुर हजुर
एजेड भएको नाताले त्यति चाहिँ कन्फर्म गर्न सकिन्छ कि यसरी यसरी भयो भनेर।
हजुर, ओहो। तपाईँको जारको चाहिँ विवाह भएको कि नभएको?
एउटा चाहिँ छोरा छ पहिलो चाहिँ, सेकेन्ड चाहिँ फिर्ता लगेको अवस्था, यो चाहिँ थर्ड हो उसको पनि, यो पनि थर्ड हो, थर्ड हो यो।
हजुर। आमामा, तिनवटा पो फेरि उसको पनि हो। कसरी विश्वास गर्यो तपाईँको श्रीमतीले चाहिँ?
अब त्यो विश्वास भनेको चाहिँ अब आत्माभित्रबाट हुने हो कि अब फेस हेरेर हो कि होइन, अब त्यो के हेरेर हुन्छ त्यो चाहिँ अब होइन मलाई थाहा भएन।
हजुर,
कुरो चाहिँ त्यही हो।
हेर्नुहोस् दर्शकबिन, यति बेला चाहिँ प्रष्ट भइसकेको छ तिनवटा बिहे गरेको जारले पनि भनेपछि अब के साँचो माया गर्नेहरूको माया यही हो त? ती श्रीमानले, ती जारले भोलि तपाईँको श्रीमतीलाई सधैँभरि राख्छ भन्ने कुरा छ र?
अब त्यो उनीहरूमाथि भर पर्ने कुरो हो। अब हामी त के भन्छौँ र, लगिसकेपछि पक्कै पनि गरी खान्छौँ नै भनेर त लगेको होला एउटा आँटैले।
अब के सोच छ नि सर तपाईँलाई? अब चाहिँ अब अर्को फेरि पनि अब विवाह गर्छु भन्ने अझै चाहिँ त्यो जोस जाँगर, त्यो माया, त्यो पनहरू तपाईँको हराएको छ कि छैन? अझैसम्म मेटेको छैन होला नि त, अब अझै पनि बिहे गर्छु।
होइन, अहिले नै चाहिँ अब गर्नु हुँदैन।
हजुर, अलिक समय,
मेरो अब पछिको लाइफ भनेको चाहिँ कस्तो बित्ने हो, अब पहिला चाहिँ नानीहरूको अब करियरको बारेमा चाहिँ अब सोच्नुपर्ने अवस्था छ।
हजुर, भविष्य बनाउनु पर्यो। हो हो हो,
अहिले नै चाहिँ होइन, अहिले नै होइन।
अलिक समयलाई कुरौँ होइन।
हजुर, अब अलिक दिन अब परदेशी नै पर्ने अवस्था छ।
ऊ माथि आउने हो तपाईँको श्रीमती,
होइन
फोन गर्नुहोस् त, कहाँ आइपुग्यो एकचोटि कल लाउनुहोस् त।
होइन, यो होइन होइन,
होइन ढिलो हुन्छ, कल लाउनुहोस् त एकचोटि, फोन गर्नुहोस् त
तर आइपुग्नु आँट्यो कि।
एकचोटि। हामीले टाढोबाट आएको कि हामीलाई ढिलो हुन्छ, एकचोटि फोन गर्नुहोस् कहाँ आइपुग्यो भनेर, हामीलाई टाढो हुन्छ, बाटो त्यस्तै छ, फेरि पानी पर्न लाग्यो। 5 चोटि लडेर आएँ हेर्नुहोस्, उकालो चिप्लो बाटो, माटोको बाटो, खोलाको बाटो, खोल्सीको बाटो, पाखा पखेरा पहाड पार गर्दै हेर्नुहोस्, चिप्लिँदै लड्दै पड्दै 5 चोटि त म लडेँ। यस्तो ठाउँमा हामी आइपुगेका छौँ, किनभने उहाँले हाम्रो भिडियो हेरिराख्नु हुँदो रहेछ। उहाँले नै मलाई भन्नुभयो, तपाईँले हेरिराख्नुहुन्छ हाम्रो भिडियो है, र उहाँको भाइले पनि हेर्नु हुँदो रहेछ, र उहाँको भाइ र उहाँ नै उठाउनुहोस् त,
हजुर, एकदमै एकदमै,
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
फोनै लागेन त। र यस्तो समस्या झेलेर पनि हामी आएको छौँ। तपाईँहरूले भन्नुहुन्छ नि खालि बुढाबुढीको मात्रै भिडियो ल्याउँछ भन्नुहुन्छ नि, तर हाम्रो मनले होइन, हामी एउटा बाध्यता भनौँ, एउटा चाहिँ समाजमा अन्याय परेकोलाई न्यायालयसम्म उहाँहरूको आवाज र उहाँहरूको कुरा पुर्याउनका लागि हामी आउँछौँ। हामीलाई के थाहा तपाईँहरूको घर व्यवहार होइन, तपाईँको श्रीमती चाहिँ जारले उडाइदियो भन्ने हामीलाई थाहा हुन्छ त?
हजुर हजुर, हुँदैन,
कसले सुनाएर त यहाँ थाहा हुन्छ हामीलाई, हो कि होइन?
हजुर हजुर, एकदमै हो।
कसले सुनाउँछ त हामीलाई, लु भन्नु त?
कसैले पनि सुनाउँदैन, जब काम आउँछ तब मात्रै अब सुनाउने हुन्छ।
तपाईँहरूले सुनाउनुहुन्छ। उहाँको श्रीमती भाग्यो भन्ने हामीलाई कदापि थाहा हुँदैन। उहाँको श्रीमती उहाँले नै फोन गर्नुभयो र चाहिँ उहाँको भाइले फोन गर्नुभयो र हेर्नुहोस् मैले चाहिँ श्रीमतीबाट पीडित भएको छु, श्रीमतीले मलाई अन्याय गरेको छ, श्रीमतीबाट म चाहिँ यस्तो धोका पाएँ, चाहिँ मलाई कुटपिट गर्यो भनिसकेपछि आइदिनु होला भनेपछि हामी रहरले होइन, एउटा उहाँको मन बुझाउनको लागि, उहाँको आवाजलाई न्यायालयसम्म पुर्याउनको लागि हामी आएका छौँ। र भिडियो धेरै लामो हुन्छ होला, उहाँको श्रीमती पनि आउँदै हुनुहुन्छ। आइसकेपछि हामी पक्कै पनि उहाँको श्रीमतीको कुरा राख्नेछौँ, जारको कुरा राख्नेछौँ। र के अब तपाईँले स्वागत गरेर पठाउनुहुन्छ होला, पठाउनुहुन्छ कि या के गरेर पठाउनुहुन्छ अहिले श्रीमती र जार आएपछि कुराकानी भइसकेपछि अन्तिम घडीमा?
अब समाजले अब जे भन्नुहुन्छ अब त्यसैमा म चाहिँ अब खुसी छु
हजुरको भाइले चाहिँ स्वागतै गरेर पठाउने भन्ने खालको कुराकानी गरे
होइन, स्वागतै गरौँला नि के भएर।
खुसी हुनुहुन्छ?
हजुर, एकदमै एकदमै त्यो हामीले अब भनेर हुँदैन।
फुलमाला लगाएर दिने,
अब फुलमाला त अब त्यस्तै हो, अब त्यो ढोडे ढुङ्ग्रे फुल चाहिँ त्यहाँ देख्दैछु, यसो कानमा भए पनि सिउरी दिएर पठाउनु पर्छ होला जस्तो लागिरहेको छ।
ए फुल
मकैको ढोड लगाइदिने,
त्यो अलिक राम्रो चाहिँ ऊ पर छनु चाहिँ रहेछ, हेर्दैछु होइन, आशीर्वाद त दिनु पर्यो, राम्रो गरेको
होइन, फुल छ एउटा, त्यहाँ एउटा फुल छ, सिउरी दिनुहुन्छ तपाईँले? हजुर,
बधाई दिने होला।
एकदमै कङ्ग्रेचुलेसन्स भनेर नि।
के के लिएर गयो श्रीमतीले?
श्रीमतीले चाहिँ लिएर गएको के थियो तपाईँको?
अहिले चाहिँ अब लगेर चाहिँ अब गएको छैन, सिर्फ उसको कपडाहरू बाहेक
हजुर, भने फोनमा त मलाई सुन लग्यो के लग्यो भन्दै पुरै सुनाउनु हुँदै त,
होइन। हजुर,
जिन्सीहरू के के लग्यो?
त्यस्तै अब होइन, मैले चाहिँ अब त्यही हो, पहिला अब बिहेमा दिएको एउटा सुन, 1 तोलाको सुन छ, त्यो चाहिँ अब जसरी भए पनि उनीहरूलाई अब त्यो त उठाउनु पर्ने अवस्था। र अब जो छ ऋण जति छ, अब मैले अब 3.5 लाख रुपियाँ तिर्दिएकै हो उनीहरूको ऋण, उसको ऋण भनौँ न, हजारसँगै खाएर अब त सिद्धिएको नत्र भए किन सकिन्छ र।
जारसँग खाएको ऋण। तपाईँ जस्तो जार चाहिँ लो कसैले भेट्दैन है अब, यस्तो जार तपाईँ जस्तो सजिलो र सोझो जार।
अनि अब त्यो भेट्टोस् नहोस् होइन,
अनि जार र श्रीमतीले खाएको पैसा ड्याङ ड्याङ तिर्नु हुँदो रहेछ नि तपाईँले अनि।
अब आफ्नै हो नि त, श्रीमती भनेको आफ्नै हो, त्यही भएर चाहिँ मैले अब त्यति चाहिँ तिर्दिएको।
हजुर हजुर,
तर मलाई अब त्यही हो, 1 तोला सुनभन्दा अरू चाहिएन, अरू चाहिएन,
चाहिएन, अरू के चाहिएन होइन?
अरू चाहिँदैन।
ल पक्कै पनि दर्शकबिन,
तपाईँले त विदेश गएर रानी बनाउनु भएछ,
अब रानी त पारुङ भनेको, तर ऊ त वन पो परेछ।
नाठोसँग टाप भयो,
रानी वन चाहिँ परेछ, रानी मान्छे बनाउनु खोजेको रानी वन चाहिँ भयो। समस्या चाहिँ त्यस्तै हो।
तर यस्तो पनि हुन्छ है।
हरेक परदेशीको
अब तपाईँको श्रीमतीको उमेर कति हो भन्नुभयो?
24,
उमेर ग्याप
24 रहेछ, धेरै ग्याप तपाईँको
मेरो चाहिँ 50,
बा डबलै रहेछ बा।
झन्डै डबलै हो।
हान्छ नि मान्छेको अब सन्तुष्टि, श्रीमानले सन्तुष्टि पनि दिन नसकेर कि अब हुन्छ नि त अब होइन, शारीरिक रूपमा त्यो पनि हुन्छ नि त।
25 वर्षको फरक छ। अब त्यो हुनसक्छ, त्यही भएर त मैले होइन,
तपाईँलाई के लाग्छ त्यो?
फिजिकल रूपमा अब पुरा निड,
त्यो अब सबैलाई अब थाहा भएकै कुरो हो होइन, लगभग त्यसमा पनि होला।
तपाईँलाई के लाग्छ त्यो विषयमा? तपाईँको विचारमा भन्नुहोस्, तपाईँको स्वतन्त्र विचार।
होइन, मेरो विचारमा चाहिँ त्यही हो मेन।
त्यही हो।
फिजिकल निड पुरा गर्नु नसक्दा श्रीमती हिँड्नु
अब परदेशीको अब अरू पीडा के हुन्छ होला र अब होइन।
कति वर्षमा आउनुभएको थियो? आई त
म प्रत्येक 2 वर्षमा आउँछु म।
2 वर्षमा
2 वर्ष मेरो सक्ने बित्तिकै म आइहाल्छु आउन त।
आइहाल्नुहुन्छ।
पहिला पनि एक एक वर्ष 2-2 वर्षमै आउने हो पहिला पनि, अनि अहिले पनि म त्यही हो, 2 वर्षभन्दा म कहिले बस्दिनँ नि त।
हजुर, यो जुन जारसँग चक्कर चलेको चाहिँ कति वर्ष भएछ हौ?
अब आफ्नो यो मेरो विचारमा 4 वर्ष चाहिँ ठ्याक्कै नाग्यौँ नै नाग्यौँ भनौँ न।
आमामामा,
अब छुट्टी आवत जावत गर्दाखेरि अब
4 वर्षदेखि थाहा थियो तपाईँलाई?
4 वर्ष चाहिँ ठ्याक्कै भयो।
4 वर्षदेखि थाहा छ जारसँग चाहिँ यस्तो हुँदैछ उनीहरूको सम्बन्ध भनेर थाहा थियो, तैपनि तपाईँ मुख
हजुर हजुर हजुर, एकदमै थाहा।
सङ्केतहरू कस्तो दिन्थ्यो?
सङ्केतहरू कस्तो दिन्थ्यो?
सङ्केतमा नि अब त्यो त थाहा भइहाल्छ नि त। जब अब श्रीमान श्रीमतीको अब
भिडियो कल हुन्थ्यो होला,
त्यस्तो हाम्रो हुँदैन थियो, त्यो
अनि
अनि कसरी थाहा
महिनामा एकचोटि होइन, त्यो पनि अब जस्तै रिसाएर त जब छोरी मान्छे त्यो रिसाएर नि त्यो हुँदैन नि त। अब जस्तै अब हाम्रो त अब खेतीहरू गर्नुपर्छ नि त,
फिजिकल हुँदैन,
हो?
अनि त्यो बारीहरू कस्तो भयो नानीहरू अब कत्रो कत्रो भयो भन्ने अब एउटा उ राखेको हुन्छ नि त। तर त्यो नगर्ने क्या, त्यो महिनामा एकचोटि चाहिँ अब सेलेरी आउने बेला भयो, त्यो चाहिँ एसएमएस हुन्थ्यो।
आमामामा,
त्यो फेसबुकहरू सब ब्लक हो नि त, सबै ब्लक हो नि त,
बाँकी कुरा हुँदैन थियो।
ब्लकै गरिदिन्छ तपाईँले।
ब्लक त्यही एउटा इमो मात्रै थियो।
हे तपाईँले त
त्यही भएर
शारीरिक रूपमा पनि हरेक रूपमा नै तपाईँले त पीडा दिएको रहेछ नि त।
शङ्का त गर्नु लायकै थियो नि त।
अति नै पीडितको पनि अति नै पीडित बनाएको रहेछ नि तपाईँले त।
लास्टै लास्टै लास्टै।
हो, तपाईँ कति सोझो मान्छे हो तपाईँ हो।
अब सोझो आफ्नो परिवारको लागि त सोझो नै पनि हुनु पर्यो, तर मेरो अरू रेकर्ड पनि छैन त्यस्तो खासै।
यो पटक चाहिँ अति भएको।
यो यसपालि चाहिँ धेरै नै मेरो त त्यो त बानी नै छैन भन्दैछु त।
गाउँमा केही रेकर्ड छैन? बल्ल बल्ल 2 वर्षमा भेटाएको, मायालु गर्नुभयो होला, कान्छी भन्नुभयो होला, कुन बहिनी हो?
अब ऊ त जेठी नै हो।
ए जेठी भन्नुभयो होला, कति मायाले बोलाउनु भयो होला नि होइन? सुरुमा तपाईँ आउनु बित्तिकै के भाले काट्नुभयो कि काटेर दिनुभयो कि या
अब त होइन, त्यो भालेको मासु त मलाई खानै मन लाग्दैन।
के चाहिँ दियो सुरुमा तपाईँ आइपुग्दा चाहिँ?
होइन, मलाई चाहिँ सब्जी नै मनपर्छ क्या।
घरमा आउँदा चाहिँ अब एक दिन आएको सुरु दिन त केही न केही भयो होला नि त।
सब्जी नै खानुभयो त्यो दिन?
के को मासु खानुभयो?
होइन, त्यो केहीको खाइएन होला हौ।
के हो?
ए होइन, सुँगुरको मासु ल्याएर छ साँच्चै।
ए अनि के के ल्याइदिनु भएको थियो तपाईँको श्रीमतीलाई विदेशबाट?
त्यही हो। अब
आइफोन साइफोन ल्याउनु भएको थिएन?
विदेशबाट
आइफोनहरू चाहिँ अब लिएको छुइनँ मैले होइन।
के के ल्याइदिनु भयो विदेशबाट?
त्यही हो। यसो अब कपडा सपडाहरू पनि अब खासै अब नानीहरू अब सानो थियो, ठुलो हुन्छ नि त, अनि त्यही भएर यतैतिर अब खरिद गरेको थियो।
विदेशी सामानहरू ल्याउनु भएन,
विदेशीहरू त त्यस्तो खासै मैले सामान ल्याइकन यतैबाट किनेको।
यहीँबाट किनेर ल्याउनु भयो। श्रीमतीको लागि चाहिँ मायाले के चाहिँ सामान ल्याउनु भएको थियो?
अब पैसा दिएपछि उनीहरूको हिसाबले किन्ने हो नि त।
हो हो हो, पैसा दिनुभयो आउनु बित्तिकै तपाईँले?
पैसा चाहिँ दिएकै।
कति दिनुभयो?
अब त्यस्तै अब 35,000,
आमामा,
20,000, 25,000 त्यस्तै।
त्यस्तै दिनुभयो।
हजुर,
श्रीमती सपिङ गर्नु गयो।
सपिङ।
सपिङ गर्नु जाँदा एक्लै जाने कि त्यही तपाईँको जारा लिएर जाने?
अब त्यतिखेर त खै पश्चिमतिर छ भन्ने कुरो चाहिँ थियो, तर भेटघाट अब थिएन।
ओ
म त एकैचोटि मात्रै देखाएको थिएँ यहाँ, त्यही बुधबारे भन्ने ठाउँमा एकैचोटि देखेको थिएँ।
हो हो हजुर, हो
त्यहाँभन्दा यता पनि मैले देखेको थिइनँ। तर यतै बसेर माथि हाम्रो लेक गाउँ भन्ने छ मिक्लाजुङ, यो पनि साथै हो, त्यो पनि तालहरू छ नि त्यहाँनिर, त्यता काम गर्थ्यो अरे।
हजुर हजुर हजुर, ओहो हो।
त्यही हो कि।
यहाँ अहिले को को बोलाउनु भएको छ नि? अब तपाईँको श्रीमती पनि आउने समय भइसक्यो, को को बोलाउनु भएको छ यहाँनिर?
यहाँनिर अब हाम्रो वडा अध्यक्ष चाहिँ आज बिजी हुनुहुँदो रहेछ, तर यहाँ महिला हुनुहुन्छ फेरि।
ए महिला हुनुहुन्छ, सचिव हुनुहुन्छ?
महिला हुनुहुन्छ हजुर, उहाँको उसबाट नै हुने।
ल ए
अनि आफन्तहरू थुप्रै छन्
हजुर हजुर, केटी पक्षबाट आफन्त छ कि छैनन्?
नि, उसको अब आफन्तहरू छन्,
बोलाउनु पऱ्यो नि त केटी पक्षबाट पनि।
बोलाउँछन् होला।
पक्कै पनि दर्शक पनि समय अब आउनु लागेको छ। यो भिडियो पनि तपाईँलाई अर्को पार्ट 2मा पक्कै पनि हामी उहाँहरूको आखिर के हुन्छ त, उहाँले चाहिँ तितेपातीले चोखाए पनि साबुनले धोए पनि म स्वीकार्दिनँ, अब चाहिँ जारलाई नै जिम्मा दिन्छु भन्ने खालको कुरा आएको छ। तर के हुन्छ यो भन्ने कुरा अहिले यही हुन्छ भन्ने खालको हामीले 100% दिनुहुन्न। एकछिनपछि पक्कै पनि हामी सबैजना बसेर चाहिँ छलफल गर्ने नै छौँ र पार्ट 2मा तपाईँहरूलाई उहाँहरूको मिलन हुन्छ या बिछोड हुन्छ, आफ्नै श्रीमानले बाजी मार्छ या चाहिँ जारले बाजी मार्छ, यो भिडियो पक्कै पनि अर्को भिडियोमा पार्ट 2मा देखाउने नै छु भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवा।